उहाँले विचार गर्नुभयो, इन्द्रको अभिमान अब तोड्नुपर्छ। र अहिले पनि कसरी तोड्नुपर्छ भनेर गएर त्यहाँलाई चाहिँ उसलाई नराम्रा शब्दहरू भनेर गाली गलौज गरेर होइन कि एउटा लीला गरेर देखाउनुपर्छ। अहिले पनि कुनै पनि बुद्धिजीवी मान्छेले कसैले नराम्रो काम गर्यो, चित्त दुखायो यदि भने त्यो ठुला बडा मान्छेले त्यसलाई गएर सिधै गएर गाली गर्दैन, उसले प्रक्रिया पुर्याएर उसको अभिमान तोडिदिन्छ। अहिले पनि कृष्ण कन्हैया लालको
जय होस्।
र परमात्माले विचार गर्नुभयो, अब इन्द्रको अभिमान तोड्नको लागि गोवर्धन पहाडको पूजा गर्नु पर्यो भनेर त्यही ब्रिजका गोपीहरूलाई, गोकुलका सबै त्यहाँ भक्तहरूलाई अब एउटा गोवर्धन पहाडको स्थापना गरेर गोवर्धन पहाडको पूजा गर्नु पर्यो। अनि सबैले यसै गरी माताले जसरी गरिबक्सियो त्यसै गरी फुल, माला, प्रसाद यी आदि आफूले सकेको 84 व्यञ्जन तयारी गर्नुभयो। तयारी गरिसकेपछि गोवर्धन पहाड रचना र सबै भक्तहरू सुन्दर साथीहरू लिएर गोवर्धन पहाडमा पूजा गर्न जानुभयो। पूजा गर्न गइसकेपछि सबैले गोवर्धन पहाडको पूजा गरियो। गोवर्धन पहाडको पूजा गर्दाखेरि अरू सबै देवताले अहिले पनि हामीले चाहे शिवको मन्दिरमा होस्, चाहे विष्णुको मन्दिरमा होस्, चाहे माताको मन्दिरमा होस्, शिवजीको मन्दिरमा होस्, कुनै पनि मन्दिरमा गएर भगवान्लाई प्रसाद चढाउँदाखेरि भावना चाहिँ चढाउने हो, भगवान्ले सिधै प्रसाद खानुहुन्न। र त्यतिखेर सबैले त्यो गोवर्धन पहाडको पूजा गर्दाखेरि भगवान परमात्मा श्रीकृष्ण आएर त्यो जति पनि प्रसाद चढाउनु भएको छ त्यो प्रसाद सबै भक्तले दिएको प्रसाद ग्रहण गर्नुभयो। कृष्ण कन्हैया लालको सबै प्रसाद ग्रहण गर्नुभयो।
जय होस्।
र उहाँले किनभने 14 लोक ब्रह्माण्ड बनाउने त्यो परमात्माले त्यो उहाँको शक्तिद्वारा सबै प्रसाद ग्रहण गरिदिनु भयो। र गोवर्धन पहाडको जय जयकार लगाइयो, कृष्णको जय जयकार लगाइयो र भगवान परमात्माले आएर त्यो प्रसाद ग्रहण गरेको राजा।